नेपाल प्रिमयरलिग टी-20 को आज 22औं म्याच लुम्बिनी लायन्स भर्सेस कर्णाली याक्स बीच हुन गइरहेको छ। फिल्डिङ सेट हुँदैछ भने ब्याट्सम्यानहरू आइसकेका छन्। नेपाल प्रिमियम लिगको यो 22औं म्याच सुरु हुन गइरहेको छ। बलर सिमोन्स रेडी भइसकेका छन्। यतिखेर ब्याट्सम्यान खनाल र ह्यात रेडी छन्। पहिलो बल राम्रो ड्राइभ गरेका छन्, यहाँ ग्याप भेटे उहाँले, 2 रन आरामले हुन सक्छ र यो 2 रन कम्प्लिट पहिलो बलमा। दोस्रो बल सिमोन्सद्वारा र यहाँ बिट भएका छन् ब्याट्सम्यान। उत्कृष्ट बलिङको प्रदर्शन सिमोन्सद्वारा। राम्रो पञ्च गरेका छन् यहाँनिर र 1 रन लिन सफल। राम्रो थ्रो रहेको थियो लुम्बिनीका फिल्डर। यहाँ लिभ गरिदिएका छन् ब्याट्सम्यानले बललाई। राम्रो बलिङ प्रदर्शन गर्दै सिमोन्स राम्रो यर्क बल फालेका थिए सिमोन्सले।
Siddharth Bank Nepal.
विकास यहाँ फिल्डिङ गर्दैछन् थर्ड म्यानको तर्फ। अन्तिम बल बिट भएका छन्। यसरी ओभर समाप्ति भएको छ। 3 रन एक ओभरको समाप्तिमा कर्णाली याक्स। अर्का बलर आएका छन् गौतम आफ्नो पहिलो ओभर लिएर। विशेष गौतम आफ्नो पहिलो बल लिएर आइरहेको छ। राम्रो बलिङ गर्दै केवल पञ्च मात्रै गर्न सके ब्याट्सम्यानले यहाँ। दोस्रो बल गौतमको, यहाँ ब्याकफुटमा पञ्च गरे र 1 रन लिन सफल भएको छ कर्णाली याक्सका ब्याट्सम्यान। यहाँ एज लागेको थियो र राम्रो बलिङको प्रदर्शन गर्दै गौतम। यर्क बल गरेका थिए यतिखेर र ब्याट्सम्यानले पञ्च गरिदिए र 1 रन लिन सफल कर्णाली याक्सका ब्याट्सम्यान। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै ब्याट्सम्यानलाई कुनै पनि रुम दिन चाहेनन् र केवल पञ्च मात्रै भएर 1 रन प्राप्त गरेको छ कर्णाली याक्सले। दोस्रो ओभरको अन्तिम बल यहाँ ड्रप गरेका छन् क्याच। यहाँ आउट हुने सम्भावना प्रबल थियो तर राम्रो प्रयास गरे तापनि यहाँनिर विफल भएको छ लुम्बिनी लायन्सका फिल्डर।
2 overs gone.
यसरी 2 ओभरको समाप्तिमा 6 रन कर्णाली याक्सको, कुनै पनि विकेट नोक्सानी भएको छैन यतिखेर।
Karnali Yaks run out 6 runs in the fourth without losing a wicket.
विकास अग्री आएका छन् आफ्नो पहिलो ओभर लिएर, राम्रो बलिङ गर्दै यहाँनिर। दोस्रो बल विकासको यहाँ उठाइदिएका छन् बाउन्ड्री बाहिर 6 रन। ओभरपिच बल थियो र अलिकति हाइट पनि आएको थियो र ब्याट्सम्यानले यसलाई फाइदा उठाउँदै लामो प्रहार गरे र 6 रन प्राप्त भएको छ र कर्णाली याक्सको खातामा 6 रन जोडिएको छ। यहाँनिर थर्ड म्यानतर्फ गयो 4 रनको लागि, थोरै हाइट उठेको थियो र 4 रन भएको छ यतिखेर।
कर्णाली याक्सका फ्यान्सहरू यहाँनिर हुटिङ गर्दै आफ्नो टिमलाई समर्थन गर्दै यहाँनिर आएका छन्। विकास यहाँनिर महँगो साबित हुँदैछ भने कर्णाली याक्सका ब्याट्सम्यानले मौकाको फाइदा उठाउँदै बाउन्ड्री हानिरहेका छन्। यहाँ डिफेन्स गरेका छन् ब्याट्सम्यानले, राम्रो बलिङ गर्दै यतिखेर गुड लाइन एन्ड लेन्थ राखेका थिए अग्रीले। यहाँ लेग साइडमा बल थियो, फ्लिक गरे र एक रन लिन सफल कर्णाली याक्सका ब्याट्सम्यान। यहाँ सम्मानजनक डिफेन्स गरे ब्याट्सम्यानले, राम्रो बलिङ गर्दै।
3 ओभरको
3 ओभर समाप्त भएको छ र 17 रन प्राप्त गरिसकेको छ कर्णाली याक्सले, कुनै पनि नोक्सान भएको छैन यतिखेर। नयाँ बलर आएका छन् जाफर आफ्नो पहिलो बल लिएर। यो लामो प्रहार गरेको छ ब्याट्सम्यानले, कनेक्ट भएको थिएन त्यति साह्रो, तर कम्प्लिटली 2 रन लिन सफल कर्णाली याक्सका ब्याट्सम्यान। राम्रो बलिङ प्रदर्शन गर्दै जाफर यतिखेर। यहाँ लामो सर्ट हान्ने प्रयास गरेका थिए तर ब्याटको एज लागेर प्याडमा लाग्यो, कुनै पनि रन भएन यतिखेर। चौथो ओभरको अन्तिम बल यहाँनिर राम्रो ड्राइभ गरेका थिए ब्याट्सम्यानले र एक रन जोड्न सफल कर्णाली याक्सका ब्याट्सम्यान। यसरी ओभर समाप्ति, 4 ओभर समाप्तिमा 21 रन कर्णाली याक्स कुनै पनि नोक्सानीको सामना गरेका छैनन्। गौतम आएका छन् फेरि पनि आफ्नो दोस्रो ओभर लिएर यहाँ। राम्रो कट लाउने प्रयास गरेका थिए तर फिल्डरले आरामले रोक्न सके, यहाँ कुनै पनि रन भएन। दोस्रो बल फेरि पनि कुनै पनि ग्याप यहाँ भेटेनन् ब्याट्सम्यानले। राम्रो फिल्डिङ गर्दै लुम्बिनी लायन्सका फिल्डरहरूले यहाँ अगाडि पञ्च गरिदिएका छन्, एक रन मात्रै। यहाँ बिट भएका छन् ब्याट्सम्यान, उत्कृष्ट बलिङ प्रदर्शन गर्दै गौतमले। यहाँनिर बल थोरै लो भएको थियो, बाउन्स कम भएको थियो। पाँचौँ ओभरको अन्तिम बल, हेरौँ के हुन्छ। यहाँ कुनै पनि रन रुम दिएनन् र यसरी 5 ओभरको समाप्तिमा 22 रन कर्णाली याक्स। जाफर फेरि पनि आएका छन् आफ्नो बल लिएर। यो लामो प्रयास गर्दाखेरि यहाँनिर एज लाग्यो र क्याच आउट भएको छ।
Wicket number 1 for
यसरी लुम्बिनी लायन्सले पहिलो विकेट लिन सफल भएको छ।
the new batter.
कर्णाली याक्सका अर्का ब्याट्सम्यान वल्टन आएका छन् यतिखेर। फेरि पनि जाफर आफ्नो ओभर लिएर आइरहेका छन्, राम्रो बलिङ गर्दै। यहाँ लेग साइडमा हान्ने प्रयास गरेका थिए, ब्याटसँग कनेक्ट भएन र बिट भएका छन् ब्याट्सम्यान।
राम्रो बलिङ गर्दै जाफर, सम्मानजनक डिफेन्स गरे ब्याट्सम्यानले। यो उठाइदिएका छन् बाउन्ड्री बाहिर, क्याच रोक्छ कि रोक्दैन? यहाँ क्याच रोक्न सफल भएको छ फिल्डरले, तर यहाँ कर्णाली याक्सको 6 रन भएको छ। उत्कृष्ट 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 सट। अर्को बल डिफेन्स गरिदिएका छन् ब्याट्सम्यानले। 6 ओभर समाप्ति भएको छ, 1 विकेट नोक्सानी, 28 रन कर्णाली याक्सको। तिलकराज भण्डारी आएका छन् यतिखेर बलिङ गर्नको लागि। नयाँ बलर, के तिलकले कमाल देखाउन सक्छ त? 1 रन हान्न सफल भएको छ। दोस्रो बल यहाँनिर 1 रन प्राप्त भएको छ कर्णाली याक्सलाई। अगाडि बढेर डिफेन्स गर्ने प्रयास गरेका थिए, 1 रन चाहिँ भयो। यहाँनिर बाईको इसारा एम्पायरद्वारा, लेग बाई। चौथो बल भण्डारीको यस ओभरको, यहाँ इजिली 1 रन भएको छ। यहाँ एज लागेको छ र यो विकेट पतन भएको छ। यतिखेर 2 विकेट हलेको छ कर्णाली याक्सको। राम्रो बलिङको प्रदर्शन गर्दै भण्डारी विकेट लिन सफल भएको छ। यही जरुरी थियो लुम्बिनी लायन्सलाई। नयाँ ब्याट्सम्यान आएका छन् गुलसन कुमार झा। यतिखेर अब गुलसनसँग धेरै नै आश रहेको छ कर्णाली याक्सको टिम र फ्यान्सहरूको। सातौँ ओभरको अन्तिम बल गुलसन कुमार झा फेस गर्दै यहाँ बिट भएका छन्। यसरी ओभर समाप्ति, 2 विकेटको नोक्सानी, 32 रन कर्णाली याक्स। कप्तान रोहित पौडेल आएका छन् आफ्नो पहिलो ओभर लिएर। राम्रो बलिङ गर्दै कप्तान रोहित पौडेल।
बाबु 88 रे त।
यहाँ डिफेन्स गरेका छन् ब्याट्सम्यानले। यहाँ पुस गरिदिएका छन् र 1 रन लिन सफल कर्णाली याक्स। यहाँ मिसफिल्ड भएको छ र मिसफिल्डसँगै 1 रन जोड्न सफल कर्णाली याक्स। यहाँ ड्राइभ गरिदिएका छन् 1 रनको लागि, फिल्डर त्यहाँ तैनात रहेको छ। रोहित पौडेलको पहिलो ओभरको अन्तिम बल। यहाँ ब्याकफुट गएर पन्च गरिदिए र 2 रन लिन सफल भएका छन् यतिखेर कर्णाली याक्स। यसरी ओभर समाप्ति भएको छ। 8 ओभर समाप्तिमा 2 विकेटको नोक्सानी, 37 रन कर्णाली याक्सको।
8 ओभर समाप्त, कर्णाली याक्स ताजा स्थितिमा 37 रन 2 विकेट गुमाएर।
भण्डारी फेरि पनि आफ्नो ओभर लिएर आइरहेका छन् फिल्डमा। यो लेग साइडमा उठाइदिएका छन्, क्याच हुन सक्छ तर फिल्डरभन्दा केही मिटर अगाडि खस्यो र क्याच हुन सकेन, 1 रन मात्रै।
राम्रो बलिङ गरेका थिए, ब्याकफुटमा थोरै पञ्च गरेर 1 रन लिए कर्णाली याक्सका ब्याट्सम्यान। राम्रो बलिङ प्रदर्शन गर्दै बलर भण्डारी। यहाँ गुलसन झाले कट लाउने प्रयास गरेका थिए तर सकेनन् र ब्याट पनि हातबाट छुटेको छ। यहाँ 9औं ओभरको अन्तिम बल, राम्रो सट हानेका छन्, स्ट्रेटमा स्ट्रेट ड्राइभ गरेका छन् र गुलसनको 4 रन भएको छ यतिखेर।
ओभरको समाप्तिमा कर्णाली याक ताजा स्थितिमा 44 रन 2 विकेट गुमाएर।
9 ओभर सकिएको छ अहिलेसम्म र 2 विकेट गुमेको छ कर्णाली याक्सको, 44 रन। राम्रो बलिङ गरेका थिए कप्तान रोहित पौडेलले तर 1 रन लिएका छन् कर्णाली याक्सका ब्याट्सम्यानले। लेग साइडमा बल थियो, गुलसन झा यहाँनिर लेग साइडमा हान्ने प्रयास गरेका थिए, प्याडमा लाग्यो। तेस्रो बल यहाँ थोरै पञ्च गरेका थिए गुलसनले, रन हुन सकेन। यहाँ अपिल भएको छ तर कुनै पनि इसारा भएन एम्पायरद्वारा र यहाँ 2 रन लिन सफल भएका छन् कर्णाली याक्सका ब्याट्सम्यान र यहाँ लेग बाईको इसारा। यहाँ अपिल भएको छ र यहाँ आउट, गुलसन झा ब्याटमा लागेर किप्परले क्याच गरेका छन्। यसरी 3 विकेटको पतन भएको छ कर्णाली याक्सको। अर्का ब्याट्सम्यान आएको छ वशिष्ठ, वशिष्ठ आएको छन् यतिखेर। राम्रो बलिङको प्रदर्शन गर्दै रोहित पौडेलले विकेट निकाल्न सफल भएका थिए र यो अन्तिम बल 10 ओभरको र यहाँनिर डिफेन्स गरेका छन्। राम्रो फिल्डिङको प्रदर्शन, सेल्फ फिल्डिङ गर्दै कप्तान रोहित पौडेल। 10 ओभर समाप्ति भएको छ, कर्णाली याक्सको 3 विकेट पतन, 47 रन मात्रै।
दशौं ओभरको समाप्तिमा कर्णाली याक 47 रन 3 विकेट गुमाएर।
भण्डारी आएका छन् फेरि पनि आफ्नो ओभर लिएर, 11 ओभर। अहिलेसम्म स्कोर 47 भएको छ, 3 विकेटको पतन। यहाँ लामो प्रहार भएको छ र यो बाउन्ड्री बाहिर, तर यहाँनिर क्याच भएको छ, उत्कृष्ट क्याच लिन सफल। यसरी चौथो विकेट पतन भएको छ कर्णाली याक्सको। अर्का ब्याट्सम्यान आएका छन् अर्जुन घरती। यतिखेर पिचमा राम्रो बलिङ गरेका थिए भण्डारीले, 1 रन लिन सफल भएको छ, 48 रन।
कर्णाली याक्सको यति बेलासम्म।
के 100 रन त चेज गरेको थियो
लेग साइडमा हानेका छन् ब्याट्सम्यानले र 1 रन।
कति 50 रन। त्यहाँ मजा आउँदैन नि, यहाँ जस्तो नजिक देख्दैन नि टाढो।
राम्रो बलिङको प्रदर्शन गरेका थिए भण्डारीले। ब्याकफुटमा
यसैका साथ कर्णाली याक्सको 50
50 रन पुरा भएको छ यतिखेर कर्णाली याक्सको। राम्रो ड्राइभ गरेका छन् ब्याट्सम्यानले, 1 रन लिन सफल कर्णाली याक्स।
आज नि विकेट लिइसक्यो।
यहाँ अपिल भएको छ तर कुनै पनि इसारा भएन एम्पायरद्वारा।
हामीलाई आवाजै
11 ओभरको समाप्तिमा 4 विकेटको क्षति, 51 रन कर्णाली याक्स।
11 ओभरको समाप्तिमा कर्णाली याक्स
जोरा भाइ
यतिखेर गौतम आएका छन् आफ्नो ओभर लिएर।
छोरा छोरा भन्छ किन? लुम्बिनीको पश्चिम कहाँको त
यहाँ डिफेन्स गरिदिएका छन् ब्याट्सम्यानले।
सोध्न सकायो
यहाँ अपिल भएको छ तर कुनै पनि इसारा भएन।
हामीलाई आइरहेको मुरलीको
1 रन लिन सफल कर्णाली याक्सका ब्याट्सम्यान।
फिल्टर गरेर देखाउँछ।
राम्रो बलिङ प्रदर्शन गरेका थिए यतिखेर गौतमले।
फाइनल चाहिँ
यहाँ फ्लिक गरिदिएका छन् ब्याट्सम्यानले र यो बाउन्ड्री भएको छ यतिखेर कर्णाली याक्सको 4 रन प्लस।
उ त बाजा बजाउने दिदीहरू हामी चिनेकै हो कि नेपाल टारको
यहाँ बल एकदमै लो रहेको थियो, धेरै बाउन्स भएन। यहाँ बिट भएका छन् ब्याट्सम्यान।
जोरा बलिङ गर्ने होइन, कोर्टले गरेर रहेछ नेपाल।
12 ओभरको यो अन्तिम बल गौतम गर्दै
पुरै हेरिरहेको क्या
यहाँ पनि बिट भएका छन्। यसरी 12 ओभरको समाप्तिमा 56 रन 4 विकेटको नोक्सानीमा कर्णाली याक्स। भण्डारी आएका छन् आफ्नो बलिङ लिएर।
ओइ
यहाँ ब्याकफुटमा आएर लेग साइडमा पञ्च गरिदिएका छन् बोसिस्टोले र 1 रन लिएका छन्।
फाइनल हेर्न आउनु पाए चाहिँ गजब। कस्तो विलियम बसिसन नचले ऊ त्यो माथिल्लो कर्णालीको रहेछ, तल्लो छक्का चाहियो ठाउँमा
यस्तो हान्दो रहेछ प्लेनले।
टाढो लड्दैन हो सही।
राम्रो बलिङ गर्दै भण्डारी यहाँ
बलिङ गर्ने
लेग साइडमा उठाइदिएका छन् 6 रनको लागि। उत्कृष्ट ब्याटिङ बोसिस्टोको। यतिखेर भने 1 रन भएको छ।
कर्णालीले के गरेर रहेछ बाजा यार हरेक गेमलाई यार।
13 ओभरको अन्तिम बल यहाँ र यसरी ओभर समाप्ति भएको छ। 13 ओभरको समाप्तिमा 4 विकेटको क्षति, 65 रन कर्णाली याक्स।
13 ओभरको समाप्तिमा कर्णाली याक्स 65 रन।
जाफर आएका छन् यतिखेर बलिङ लिएर र यहाँ बोसिस्टो 1 रन लिन सफल। ब्याकफुट पञ्च गरेका थिए ब्याट्सम्यानले, कुनै पनि रन भएन यहाँ। तेस्रो बल फेरि पनि ब्याकफुटमा पञ्च गरेका छन् र 1 रन पाएको छ यतिखेर कर्णाली याक्सलाई।
यहाँ लेग साइडमा बल फाले जाफरले र यो वाइड भएको छ। एक रन अतिरिक्त आएको छ। अहिलेसम्म 5वटा एक्स्ट्रा भइसकेको छ। यहाँ रिभर्स स्विप हान्ने प्रयास गरेर सफल पनि भएका छन् र यो 4 रन जोडेका छन् यतिखेर कर्णाली याक्सले। यहाँ 4 रन भएको छ यतिखेर। यहाँनिर अपिल भएको छ, आउट हुन सक्छ तर कुनै पनि रेस्पोन्स भएन एम्पायरद्वारा र 14 ओभरको समाप्ति भएको छ। 4 विकेटको नोक्सानी रहेको छ। 76 रन अहिलेसम्म कर्णाली याक्सको। आफ्नो अर्को स्पेल लिएर आएका छन् सेमोन्स फेरि पनि। एक रन लिन सफल ब्याट्सम्यान यहाँ। गुड लाइन एन्ड लेन्थ राखेका थिए सिमोन्सले। यहाँ कुनै पनि रुम दिएनन् ब्याट्सम्यानलाई र कुनै पनि रन पनि भएन यतिखेर। लेग साइडमा राखेका थिए यतिखेर सिमोन्सले आफ्नो बल र केवल एक रन लिन सफल भएका छन् कर्णाली याक्स। बिट भएका छन् यतिखेर। अफ साइडमा बल थियो, कट लाउने प्रयास थियो तर सफल भएन। यहाँ थर्डम्यानको तर्फ 4 रन भएको छ। यसरी 4 रन पाएका छन् कर्णाली याक्सका टिमले।
ओभरको समाप्तिमा कर्णाली याक्सको यो बल ताजा स्थितिमा 82 रन 4 विकेट गुमायो।
कर्णाली याक्सको यतिखेर 4 विकेट गुमिसकेको छ र 15 ओभर कम्प्लिट भइसकेको छ भने 82 रन अहिलेसम्म। गौतम आएका छन् यतिखेर बलिङ गर्नको लागि र बोसिस्टो फेस गर्दै राम्रो प्रदर्शन गरेका छन् ब्याटिङ र एक रन लिन सफल बोसिस्टो। यहाँनिर अपिल भएको छ र एम्पायरले कुनै पनि इसारा दिएनन्। निराश लुम्बिनीका बलर गौतम। ठुलो सट हान्ने प्रयास गरेका थिए यतिखेर घरतीले तर कनेक्ट भएन र एक रनमा चित्त बुझाउन परेको छ यतिखेर। यहाँ बाइकको इसारा भएको छ एम्पायरद्वारा। पाँचौँ बल गौतमको अफ साइडमा बल थियो र एक रन कम्प्लिट भएको छ यतिखेर। 16औं ओभरको अन्तिम बल फेस गर्दैछन् बोसिस्टो र यहाँ डिफेन्स गरेका छन् र 16 ओभरको समाप्तिमा 4 विकेटको नोक्सानी, 86 रन कर्णाली याक्स। 16 ओभरको समाप्तिमा 4 विकेटको नोक्सानी, 86 रन अहिलेसम्म कर्णाली याक्सको। सिमोन्स आएका छन् फेरि पनि आफ्नो बल लिएर।
सर्टको प्रहार र यो 6 रन जोड्न सफल भएका छन् कर्णाली याक्सका ब्याट्सम्यान। यहाँ जोरदार हुटिङ भइरहेको छ कर्णाली याक्सका फ्यानहरूको तर्फबाट। लेग साइडमा बल थियो र यो वाइडको इसारा एम्पायरद्वारा। 1 रन अतिरिक्त प्राप्त कर्णाली याक्सलाई। अहिलेसम्म अतिरिक्त रन साथ दिएका छन् लुम्बिनी लायन्सका टिमले। यहाँ थर्डम्यानको तर्फमा गयो बल, 1 रन मात्रै पाउन सके कर्णाली याक्सका ब्याट्सम्यानले। राम्रो बलिङको प्रदर्शन सेमोसद्वारा, यर्क टाइपको थियो, अफ साइडमा बिट भएका छन् ब्याट्सम्यान बोसिस्टो। लामो प्रहार गरेका छन् बोसिस्टोले र 6 रनको लागि खराब बलमा राम्रो सर्टको प्रहार कर्णाली याक्सका ब्याट्सम्यान बोसिस्टोको। यसै छक्का जोड्दै 100 रन पुरा भएको छ कर्णाली याक्सको। फेरि पनि प्रहार गरेका छन् र यो फेरि पनि छक्का भएको छ। उत्कृष्ट ब्याटिङको प्रदर्शन। महँगो ओभर साबित हुँदै यहाँनिर सिमन्सको खराब बलिङ। अन्तिम बल यर्क गरेका थिए यतिखेर र कुनै पनि रन भएन। 17 ओभरको समाप्तिमा 4 विकेटको नोक्सानी, 106 रन कर्णाली याक्स। अब 3 ओभर शेष रहेको छ। जाफर आएका छन् आफ्नो बलिङ लिएर, कति रन जोड्न सक्छन् हेरौँ। अफ साइडमा बल फालेका थिए, अगाडि बढेर हान्ने प्रयास तर सफल भएनन्। यहाँ 1 रनमै चित्त बुझाउन पर्ने छ। लुम्बिनी लायन्सको राम्रो बलिङ यतिखेर। सर्ट रन लिन सफल यहाँनिर 1 रन। बलमा धेरै बाउन्स भएन र बल धेरै बाउन्स नभएको कारणले गर्दा यो कनेक्ट भएन ब्याटमा र 1 रन मात्रै। 18 ओभरको यो पाँचौँ बल जाफरद्वारा स्विप गरिदिएका छन् र यो बाउन्ड्री बाहिर 4 रन। उत्कृष्ट ब्याटिङ गर्दै कर्णाली याक्सका ब्याट्सम्यान। अहिलेसम्म वशिष्ठको 38 रन भइसकेको छ भने घरतीको 24 रन, स्कोर 113। थोरै ब्याकफुट आएर हान्ने प्रयास गरेका थिए र 1 रन। समाप्ति ओभर। 4 विकेटको नोक्सानीमा 114 रन कर्णाली याक्स। वशिष्ठको र घरतीको राम्रो पार्टनरसिप कायम भइरहेको छ यतिखेर। 114 रन टोटल भइसकेको छ। ओभर भने 18 समाप्ति, 4 विकेट नोक्सान रहेको छ। ती बढाउने क्रममा रहेका छन् वशिष्ठ। बलिङमा यतिखेर आएका छन् सिमोन्स फेरि पनि आफ्नो बल लिएर स्ट्रेट हान्ने प्रयास गरेका थिए तर थोरै ब्याट कनेक्ट भएन र लेग साइडमा गयो। 2 रन त प्राप्त भएको छ यतिखेर।
दोस्रो बल सिमोन्सको फुल टच बल थियो, अगाडि खेलिदिए, एक रनमै चित्त बुझाउन बाध्य कर्णाली याक्स र यहाँनिर दबाब दिन सकिरहेका छन् लुम्बिनी लायन्सका बलर्सहरूले। योगफल केवल 117 रहेको छ अहिलेसम्म। फुल टच बल फेरि पनि कनेक्ट भएन, एक रन मात्रै, एक रन प्राप्त गरेका छन् कर्णाली याक्स। 19औं ओभरको यो पाँचौँ बल फेरि पनि फुल टच र क्याच लिन सफल, विकेट पतन भएको छ यतिखेर। पाँचौँ विकेट खस्न सकेको छ यतिखेर। फुल टच बलमा हान्ने प्रयास गरेका थिए तर कनेक्ट भएन र सिधै यहाँ भने पार्टनरसिपलाई रोक्न सफल भएका छन् लुम्बिनी लायन्सका बलर्सहरूले। सोमपाल कामी आएका छन् ब्याटिङमा फेस गर्दै अन्तिम बल 19 ओभरको र यो सिधै प्रहार 6 रनको लागि लेग साइडमा आउने बित्तिकै 6 रन हानेका छन् सोमपाल कामीले। उत्कृष्ट सट। अन्तिम ओभर अब बाँकी रहेको छ, 5 विकेट नोक्सान भएको छ। 19 ओभर समाप्ति, 125 रन। अब एक ओभरमा कति रन जोड्न सक्छ त्यो त हेर्न बाँकी रहेको छ। अगाडि यहाँ रोहित पौडेल बाउन्ड्रीमा खट्दै लेग साइड टर्न गरेर हानिदिएका छन् एक रनको लागि। अन्तिम ओभरको यो दोस्रो बल फेस गर्दैछन् सोमपाल कामी। लेग साइडमा हान्ने प्रयास गरेका थिए, कनेक्ट भएन तर एक रन लिन सफल चाहिँ भएका छन्। कप्तान रोहित पौडेल यहाँनिर बाउन्ड्रीमा फिल्डिङ गरिरहेका छन् सुरक्षारत चौका छक्कालाई बचाउनको लागि। यहाँ अपिल भएको छ, आउट हुन सक्छ, एलबिडब्लु आउट भयो। उत्कृष्ट बलिङ गर्दै विकेट पतन कर्णाली याक्सको। 44 रन हानेर आउट भएर पेभिलियन फर्केका छन् होसिस्टो। 6 विकेट ढलेको छ कर्णाली याक्सको। मकसुद आएका छन् नेक्स्ट ब्याट्सम्यान। चौथो बल, एक रनमै चित्त बुझाउनु पर्ने छ कर्णाली याक्सलाई। 128 रन भएको छ अहिलेसम्म। 20 ओभरको यो पाँचौँ बल उठाइदिएका छन् तर कनेक्ट भएन, क्याच हुन सक्छ र यो क्याच यहाँनिर सोमपाल कामीको विकेट पतन भएको छ। नन्दन यादव आउनुभएको छ यतिखेर ब्याटिङ गर्न र अन्तिम बल 20 ओभरको। यहाँ अपिल, फेरि आउट, एलबिडब्लु आउट भएको छ। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै फेरि पनि विकेट पतन भएको छ कर्णाली याक्सको। यसरी कर्णाली याक्सको खेल समाप्त भएको छ। 20 ओभर कम्प्लिट खेले, टार्गेट रहेको छ 129 रनको। कर्णाली याक्सले 20 ओभर पुरै खेल्दै 8 विकेट गुमाएर 128 रन हानेका थिए भने 129 रनको टार्गेट रहेको छ र अहिले मैदानमा लुम्बिनी लायन्सका ब्याट्सम्यानहरू आइसकेका छन्।
ओपनिङ ब्याट्सम्यानको रूपमा घिरैया र साउद आएका छन् पिचमा र बलिङ गर्नको लागि सोमपाल कामी आएका छन्। सोमपाल कामीको यो पहिलो बल पहिलो ओभरको लेग साइडमा बल थियो र कुनै पनि रन भएन यहाँ। दोस्रो बल सोमपाल कामीको, यहाँ बिट भएका छन् ब्याट्सम्यान, उत्कृष्ट बलिङ गर्दै सोमपाल कामीद्वारा। तेस्रो बल यहाँ पनि बिट गराउन सफल भएका छन् सोमपाल कामी, उत्कृष्ट बलिङ गर्दै। चौथो बल फेरि पनि बिट गराउन सफल भएका छन् सोमपाल कामी, राम्रो बलिङ गर्दै, राम्रो गुड लेन्थमा राख्दै सोमपाल कामी। पाँचौँ बल राम्रो बाउन्स रहेको थियो, लिभ गरिदिए ब्याट्सम्यानले, कुनै पनि रन भएको छैन अहिलेसम्म। अन्तिम बल यहाँ सोमपाल कामीको, राम्रो बाउन्स भएको थियो र ओभरको समाप्ति, कुनै पनि रन भएन एक ओभरमा। राम्रो बलिङको प्रदर्शन सोमपाल कामीद्वारा, म्याडन ओभर। अर्का बलर यादव आएका छन् यतिखेर। दोस्रो ओभर कर्णाली याक्सको प्रेसर बनाउँदै लुम्बिनी लायन्सलाई र यहाँनिर लुम्बिनी लायन्सले आफ्नो खाता खोल्न सफल। राम्रो लेन्थमा राख्दै यादवले डिफेन्स गरेका छन् ब्याट्सम्यान। तेस्रो बल दोस्रो ओभरको उठाइदिएका छन् अगाडि र यो 4 रनको लागि राम्रो सर्ट प्रहार गरेका थिए ब्याट्सम्यानले र 4 रन प्लस आफ्नो खातामा जोड्न सफल लुम्बिनी लायन्स। गैरियाको उत्कृष्ट ब्याटिङ यहाँ देख्न सकिन्छ, कभरमा उठाइदिएका थिए 4 रनको लागि र यो चौथो बल यहाँ बाउन्स, राम्रो उछाल दिन सफल भएका थिए यादवले। दह्रो हुटिङ हुँदैछ यहाँनिर दर्शकहरूको। उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै 4 रन भएको छ यतिखेर। अब्बल खेलको प्रदर्शन गर्दै साउद र यो पाँचौँ बल दोस्रो ओभरको एकदमै राम्रो बल। ओभर समाप्ति भएको छ यतिखेर। 2 ओभर समाप्तिमा 10 रन, कुनै पनि नोक्सानी भएको छैन लुम्बिनी लायन्सको। फेरि पनि आएका छन् यहाँनिर आफ्नो बलिङ लिएर, 1 रन लिन सफल। राम्रो बलिङ गर्दै सोमपाल कामी दर्शकद्वारा हुटिङ गरिरहेका छन् यहाँनिर आफ्नो प्रतिद्वन्द्वीलाई सुनाउँदै। सोमपाल कामीको दोस्रो ओभरको दोस्रो बल यहाँ अगाडि बढेर हानिदिएका छन् स्ट्रेट ड्राइभ र यो 4 रनको लागि। राम्रो ब्याटिङ प्रदर्शन गर्दै साउद यहाँ। तेस्रो बल सोमपाल कामीको लेग साइडमा उठाइदिएका छन्, फेरि पनि बाउन्ड्री हुन सक्छ। यो बल स्लो छ र यो सिधै 4 रनको लागि। राम्रो ब्याटिङको प्रदर्शन साउदद्वारा। 13 रन जोड्न सफल भइसकेका छन् साउदले। यहाँ प्रेसर बनाउँदै कर्णाली याक्सका बलरहरूलाई लुम्बिनी लायन्सका ब्याट्सम्यानले। चौथो बल यहाँनिर सोमपाल कामीको अगाडि उठाइदिएका छन्, क्याच गुलसन झाले मजाले क्याच लिन सफल भएको छ। सोमपाल कामीको उत्कृष्ट बलमा विकेट लिन सफल, एक विकेटको पतन लुम्बिनी लायन्सको। यही जरुरी थियो कर्णाली याक्सलाई। राम्रो बलिङ गर्दै सोमपाल कामी, अर्का ब्याट्सम्यान आएका छन् रोहित पौडेल, कप्तान आफै आएका छन् यहाँनिर सामना गर्दै। राम्रो यर्क बल, उत्कृष्ट बलिङ प्रदर्शन गर्दै सोमपाल कामी। कर्णाली याक्सलाई दबाब दिनको लागि कप्तान रोहित पौडेलले के गर्न सक्छ हेरौँ। फेरि पनि सोमपाल कामी आफ्नो अन्तिम बल डिफेन्स गरेका छन् र तेस्रो ओभर समाप्तिमा 19 रन कर्णाली याक्सको राम्रो प्रदर्शन। लुम्बिनी लायन्सको एक विकेट पतन भएको छ। नयाँ बलर आएका छन् शर्मा र यहाँनिर फिल्ड गर्दैछन् गुलसन झा। पहिलो बल राम्रो बलिङ गर्दै एक रन त पाएका छन् लुम्बिनी लायन्सले। यहाँ लेग साइडमा बल फालेका थिए र यो 4 रन भएको छ। रोहित पौडेलको यो राम्रो ब्याटिङ प्रदर्शन, बल अनुसार ब्याट चलाउँदै। तेस्रो बल उठाइदिएका छन्, फिल्डर कोही पनि छैन यहाँनिर, 1 बाउन्स 4। उत्कृष्ट ब्याटिङको प्रदर्शन रोहित पौडेलद्वारा। अब भने लुम्बिनी लायन्सका ब्याट्सम्यानले प्रेसर बनाउँदै कर्णाली याक्सका बलरहरूलाई। 8 रन भइसकेको छ यहाँनिर कप्तान रोहित पौडेलको स्कोर रहेको छ 28। यहाँ सर्ट रन लिन सफल, 1 रन प्लस भएको छ खातामा। गिरैया अहिले 7 रनमा खेलिरहेका छन्, सामना गर्दैछन् शर्माको बल। अगाडि हानिदिएका छन् 4 रनको लागि, कोही फिल्डर छैन। उत्कृष्ट ड्राइभ हानेका छन् गिरैयाले। राम्रो प्रेसर सृजना गर्दै लुम्बिनी लायन्सका ब्याट्सम्यानहरू यतिखेर आक्रामक रूपमा आइरहेका छन्। 4 ओभरको समाप्तिमा 1 विकेटको नोक्सानी, 33 रन लुम्बिनी लायन्स। नयाँ बलर मकसुद आएका छन् आफ्नो पहिलो बल गर्नको लागि। राम्रो प्रदर्शन, यहाँ 1 रन मात्रै। गिरैया अहिले 11मा खेल्दैछन्, सामना गर्दैछन् मकसुदको बल। यहाँ भने कुनै पनि रन भएन। यो बल भने डट भएको छ। मकसुद आफ्नो पाँचौँ बल लिएर आएका छन्। राम्रो बलिङ प्रदर्शन तर ग्याप पाए। 1 रन भएको छ लुम्बिनी लायन्सको खातामा।
1 रन जोडिएको छ। 35 रन टोटल भएको छ अहिलेसम्म। पाँचौँ ओभरको यो अन्तिम बल सामना गर्दैछन् रोहित पौडेल। यहाँ अपिल भएको छ, आउट हुन सक्छ, आउट भएका छन्। यहाँ राम्रो विकेट निकाल्न सफल, विकेटको पतन भएको छ लुम्बिनी लायन्सको। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै कर्णाली याक्स। टम मोर्स आएका छन् यतिखेर ब्याटिङको लागि र यो 2 ओभरमा 2 विकेटको पतन भएको छ लुम्बिनी लायन्सको। प्रेसर बनाउन सफल कर्णाली याक्स। छैठौँ ओभरको पहिलो बल शर्माद्वारा राम्रो कभर ड्राइभ, 1 रन प्राप्त भएको छ लुम्बिनी लायन्सलाई। 36 रन भएको छ। दोस्रो बल शर्माको सामना गर्दै टम मोरस, डट बल भएको छ यतिखेर। रन लिने प्रयास गरेका थिए तर यहाँनिर बलर इनबाट ब्याट्सम्यानले नो भनिदिए। राम्रो लेन्थ राख्दै शर्मा, बलमा त्यति उछाल थिएन, त्यसैले यहाँनिर बिट भएका छन् मोरस। अन्तिम बल छैठौँ ओभरको, यहाँ पनि बिट भएका छन् र यसरी ओभरको समाप्ति भएको छ। 6 ओभरको समाप्तिमा 2 विकेट नोक्सानी, 36 रन लुम्बिनी लायन्स। मकसुद फेरि पनि आएका छन् आफ्नो ओभर लिएर। पछिल्लो विकेट लिएका थिए रोहित पौडेलको। अब हेरौँ के गर्न सक्छ। सामना गर्दैछन् गैरिया। कभर ड्राइभ हान्ने प्रयास गरेका थिए तर बिट भएका छन् यहाँनिर।
25,000 आउन सक्छ।
यहाँ एज लागेको छ र एज लागेर यहाँनिर 2 रन लिन सफल। यहाँ किपर बिट भए। 1 रन यहाँ खातामा जोड्दै लुम्बिनी लायन्स। कडा हुटिङ हुँदैछ यहाँ दर्शकबाट। टम मोरस सामना गर्दै मकसुदको बल, लेग साइडमा बल थियो, अपिल गरे तर कुनै पनि इसारा गरेनन् एम्पायरले। मकसुदको उत्कृष्ट बलिङ यहाँ हेर्न सक्छौँ हामी। 1 रन जोड्न सफल भए मोरस। सातौँ ओभरको अन्तिम बल उठाइदिएका छन् र यो क्याच आउट भएका छन् यतिखेर गैरिया। 16 रन हानेर उत्कृष्ट बलिङ प्रदर्शन गर्दै ब्याक टु ब्याक विकेट लिन सफल मकसुद। लुम्बिनी लायन्सलाई प्रेसर पार्दै यतिखेर कर्णाली याक्सका बलरहरूले। नयाँ ब्याट्सम्यान आएका छन् जाफर भने बलिङतर्फ वशिष्ठ आएका छन्। राम्रो सर्ट प्रहार गरे र यो 4 रन। सन्दीप जोरा आएका छन् यतिखेर सामना गर्दै। यहाँ एलपिडब्लुको माग तर कुनै पनि इसारा गरेनन्।
राम्रो बलिङ प्रदर्शन गर्दै वशिष्ठो यहाँ डिफेन्स गरिदिएका छन् मोरेसले। मकसुद फेरि पनि कन्टिन्यू गर्दै आफ्नो बलिङ, राम्रो ड्राइभ गरेका छन् यहाँ ब्याट्सम्यानले, एक रन लिन सफल, आफ्नो खातामा एक रन जोड्दै लुम्बिनी लायन्स। उठाउने प्रयास, अपिल गर्दैछन् यहाँनिर र यहाँ कुनै पनि इसारा भएन। राम्रो बलिङको प्रदर्शन मकसुदद्वारा। फेरि पनि राम्रो बलिङ गर्दै मकसुद, कुनै पनि रुम दिइरहेका छैनन् ब्याट्सम्यानलाई हान्नको लागि, ब्याकफुट खेल्न बाध्य बनाउँदै। यहाँ भने लेग साइडमा उठाइदिएका छन्, ग्याप भेटिएर 4 रन। राम्रो ब्याटिङको प्रदर्शन मोरेसद्वारा। लुम्बिनी लायन्सको यतिखेर 51 रन भएको छ, 8.4 बल। मकसुद फेरि पनि राम्रो बलिङ, अफ साइडमा बल गरेका थिए, कट गराउने प्रयास गरेका थिए मोरेसले तर सकेनन्। 9 ओभर समाप्ति भएको छ, 3 विकेट खसिसकेको छ, 52 रन लुम्बिनी लायन्सको। बोसिस्टो फेरि पनि कन्टिन्यू गर्दै आफ्नो बलिङ, गुड लेन्थ राख्न सफल रहेका थिए, एक रन मात्रै। दोस्रो बल सामना गर्दैछन् जोरा, हल्का पञ्च मात्रै गरे, कुनै पनि रन भएन यहाँ। गुड लेन्थमा बल राख्दै बोसिस्टो, पाँचौँ बल उठाइदिएका छन् अगाडि र यो सिधै 6 रन। उत्कृष्ट ब्याटिङको प्रदर्शन। ओभरपिच बलमा जोराले सिधै माथि उठाइदिएका थिए र 6 रन जोड्न सफल। र दशौं ओभरको अन्तिम बल, यहाँनिर हल्का ड्राइभ र एक रन मात्रै। 10 ओभरको समाप्तिमा 3 विकेट्सको पतन, 60 रन लुम्बिनी लायन्सको। 11औं ओभर लिएर आएका छन् ठकुरी यहाँ, उठाइदिएका थिए यतिखेर जोराले अगाडि, तर फिल्डरभन्दा केही मिटर अगाडि मात्रै थियो। एक रनमै चित्त बुझाउँदै राम्रो सट हानेका छन् यहाँनिर 4 रनको लागि। टिमलाई सम्हाल्दै लुम्बिनी लायन्सका ब्याट्सम्यान मोरेस यतिखेर राम्रो बलिङ गरेका थिए ठकुरीले। 11औं ओभरको यो अन्तिम बल सामना गर्दै मोरेस अगाडि उठाइदिएका छन् र यो 6 रन भएको छ। उत्कृष्ट ब्याटिङ मोरेसद्वारा। 11 ओभरको समाप्ति भइसकेको छ। यहाँनिर 3 विकेट क्षति भएको छ भने 73 रन हान्न सफल लुम्बिनी लायन्स। जितको धेरै नै करिब, प्रेसर बनाउँदै कर्णाली याक्सलाई। फेरि पनि बलिङ गर्न आएका छन् भोसिस्टो। यहाँ जोराले डिफेन्स गर्दैका छन्। राम्रो बलिङ गर्दै तर 1 रन। राम्रो फिल्डिङ गर्ने प्रयास गरेका थिए तर सफल भएनन् भोसिस्टो। यहाँ खतरा हुन सक्छ तर 2 रन पुरा। राम्रो पार्टनरसिप कायम गर्दै सन्दीप जोरा र टम मोरोस यतिखेर सामना गर्दै भोसिस्टोको बल लेग साइडमा खेलिदिएका छन्, 1 रन। 13औं ओभर लिएर आइरहेका छन् शर्मा। यहाँ 3 विकेट नोक्सानी भइसकेको छ, 78 रन अगाडि उठाइदिएका छन्। यतिखेर फिल्डर त्यहाँ छ र 1 रन मात्रै। यो 6 रन, उत्कृष्ट ब्याटिङ प्रदर्शन। राम्रो ब्याटिङको प्रदर्शन गर्दै जोरा यहाँ आफ्नो टिमलाई जिताउने प्रयासमा छन्। फेरि पनि लामो प्रयास गरेका थिए हान्नको लागि तर एज लाग्यो लेग साइडमा 1 रन। 13औं ओभरको यो अन्तिम बल प्रहार गर्ने प्रयास तर विफल भएका छन्। यतिखेर 13 ओभरको समाप्तिमा 3 विकेटको क्षति, 88 रन लुम्बिनी लायन्स। फेरि पनि कन्टिन्यू गर्न आएका छन् बलर भोसिस्टो, सामना गर्दै टम मोरेस यहाँ 1 रन लिन सफल भएका छन्। लुम्बिनी लायन्सको खातामा 89 रन। ब्याकफुटमा आएर हान्न प्रयास गरेका थिए तर यहाँ बिट भएका छन् ब्याट्सम्यान टम मोरस।
लामो प्रहार गरेका छन् यहाँनिर, क्याच हुन सक्छ। यहाँ विकेटको पतन भएको छ। लुम्बिनी लायन्सको चौथो विकेट खसेको छ यहाँनिर। उत्कृष्ट बलिङ गर्दै यहाँनिर बलरले। अब भने लुम्बिनी लायन्सलाई जित्नको लागि केही रन मात्रै बाँकी रहेको छ। नयाँ ब्याट्सम्यान यहाँ आएका छन् कटिङ, र जितको लागि केवल 30 रन बाँकी छ। अब 13.5 बल। राम्रो बलिङ गर्दै यहाँनिर बलरले र उत्कृष्ट क्याच पनि रोकेको थियो त्यहाँ फिल्डरले। एक रन यहाँ। 14 ओभर समाप्ति छ।
14 ओभरको समाप्तिमा लुम्बिनी लायन्स 92 रन 4 विकेट गुमाए।
92 रन 4 विकेटको नोक्सानीमा लुम्बिनी लायन्स। यहाँ अपिलको माग भएको छ तर कुनै पनि इसारा भएन। यहाँ ब्याट्सम्यानलाई बिट गराउन सफल भएका छन् बलर। शर्माको उत्कृष्ट बलिङ प्रदर्शन भइरहेको छ यहाँ। फेरि पनि ब्याट्सम्यानलाई बिट गराउन सफल। यहाँ उठाइदिएका छन् ब्याट्सम्यानले, क्याच हुन सक्छ र यो क्याच लिन सफल, तर यहाँ थर्ड म्यानको इसारा गर्न सक्छन् एम्पायरले, तर यहाँ भने आउटको इसारा भइसकेको छ। विकेटको पतन भएको छ लुम्बिनी लायन्सको, तर यहाँनिर थर्ड म्यानको इसारा भइसकेको छ र यहाँनिर डिसिजन पेन्डिङमा छ। र यहाँ भने आउट डिसिजन भएको छ थर्ड एम्पायरद्वारा र यसरी लुम्बिनी लायन्सको विकेट पतन भएको छ। नयाँ ब्याट्सम्यान यहाँनिर जाफर आएका छन्। 92 रन भइसकेको छ लुम्बिनी लायन्सको। 14.5 बल र यो अन्तिम बल डट। 15 ओभरको समाप्तिमा 92 रन 5 विकेटको नोक्सानीमा लुम्बिनी लायन्स। यादव आएका छन् बलिङ गर्नको लागि। यतिखेर टम मोरस फेस गर्दै अगाडि ड्राइभ गरिदिएका छन्, 1 रन। दोस्रो बल यो यादवको, केवल 1 रन मात्र। यहाँ देव खनाल यहाँ चाहिँ बाउन्ड्रीमा खटिरहेका छन् क्याच रोक्नका लागि। तेस्रो बल यादवको, राम्रो बाउन्स भएको थियो, लिभ गरिदिए यतिखेर, फुल टच बनाइदिए र 1 रन। यहाँ अपिल भएको छ, राम्रो थ्रो गरेका थिए, 2 रन लिने प्रयासमा यहाँ गाह्रो हुनसक्छ लुम्बिनी लायन्सलाई। यहाँ डिसिजन पेन्डिङ भएको छ यतिखेर, थर्ड एम्पायरको इसारा, नट आउटको निर्णय भएको छ यहाँनिर। 16औं ओभरको यो अन्तिम बल, यहाँ क्याच हुन सक्थ्यो, मिस भएको छ यहाँनिर, 1 रन मात्रै। 16 ओभरको समाप्तिमा 98 रन 5 विकेटको क्षतिमा लुम्बिनी लायन्स। 4 ओभर अवशेष रहेको छ। सोमपाल कामी आएका छन् बलिङको लागि। टम मोरसले 30 रन हानिसकेका छन् यति बेलासम्म। फेस गर्दैछन् जाफर, अगाडि स्ट्रेट ड्राइभ गरिदिएका छन्, दुई रन लिने प्रयास तर 1 रनमा चित्त बुझाउन बाध्य लुम्बिनी लायन्स। 79 रन लुम्बिनी लायन्सको। यहाँ बिट भए र अलिकति चोट लागेको हुनसक्छ। राम्रो बलिङको प्रदर्शन सोमपाल कामीद्वारा, 1 रन मात्रै जोड्न सफल भयो। यो 1 रन सँगसँगै लुम्बिनी लायन्सको 100 रन पुरा। स्ट्रेट ड्राइभ गरिदिएका छन् यहाँनिर, फिल्डरले रोक्न सके र 2 रन इजिली प्राप्त भएको छ लुम्बिनी लायन्सलाई। सोमपाल कामीको यो पाँचौँ बल 17औं ओभरको, 1 रन प्राप्त भएको छ लुम्बिनी लायन्सलाई। अन्तिम बल र यहाँ एज लाग्यो र एज लागेर यहाँ थर्ड म्यानतर्फ 4 रन भएको छ। 18औं ओभरको यो पहिलो बल, 107 रन भइसकेको छ लुम्बिनी लायन्सको। उत्कृष्ट सुझबुझका साथमा 4 रन हान्न सफल भएका छन् ब्याट्सम्यान।
राम्रो ब्याटिङ प्रदर्शन गर्दै जाफर 12 रनमा खेल्दैछन् यतिखेर। यर्क बल राखेका थिए, एक रन हुन सक्छ, एक रन प्राप्त भएको छ। एक रनको साथमा यो 112 रन लुम्बिनी लायन्सको। एक रन लिँदै टिमको खातामा अब भने 113 रन भएको छ। 18 ओभरको यो चौथो बल सामना गर्दैछन् जाफर। लेग साइडमा बल थियो, ब्याट एन्ड प्याड भयो। 2 रन लिने प्रयास गरेका थिए तर लिएनन्, एक रन मात्रै लिन सके। यहाँ बोल्ड गरिदिएका छन् कर्णाली याक्सका, उत्कृष्ट यर्क हालेका थिए र यसरी विकेट पतन भएको छ टम मोरोसको। 36 रन मात्रै बनाउन सके टम मोरोसले। यहाँ राम्रो बलिङको प्रदर्शन गर्दै यादव विकेट लिन सफल। र यो अन्तिम बल बिट गराउन सफल। यहाँ नयाँ ब्याट्सम्यान भण्डारी आएका छन्। राम्रो ब्याटिङको प्रदर्शन गरेका थिए र यहाँ आउट हुन सक्छन् रन आउटको। यहाँ खतरा भएको छ लुम्बिनी लायन्सलाई। 2 रन लिने प्रयासमा रन आउट गराउन सफल हुन्छ या हुँदैन हेरौँ। डिसिजन अहिले पेन्डिङमा रहेको छ। आउट भएको छ यहाँनिर। यसरी लुम्बिनी लायन्सको सातौँ विकेट ढलेको छ यतिखेर। जाफर आउट भएका छन् यहाँनिर। अर्का ब्याट्सम्यान सिमोन्स आएका छन् यतिखेर र सोमपाल कामीको दोस्रो बल राम्रो बलिङ गरेका थिए, एक रन लिन सफल भएका छन् लुम्बिनी लायन्सका ब्याट्सम्यान। यतिखेर 117 रन भएको छ लुम्बिनी लायन्सको, 7 विकेटको क्षति। ब्याट्सम्यान सिमोन्स र भण्डारी रहेका छन् क्रिजमा। सोमपाल कामीको यो तेस्रो बल इजिली एक रन लिन सफल लुम्बिनी लायन्सका ब्याट्सम्यानले। यहाँ मकसुद फिल्डिङ गर्दैछन्, भण्डारी यहाँ फेस गर्दैछन् सोमपाल कामीको चौथो बल, 19 ओभरको चौथो बल। सर्ट लगाउने प्रयास गरे तर राम्रोसित कनेक्ट भएन, तर एक रन प्राप्त भएको छ यतिखेर। 19 ओभरको यो पाँचौँ बल सोमपाल कामीको यर्क राख्न सफल, तर अफसाइडभन्दा बाहिर बल, कुनै पनि रन भएन यहाँ। दुवै टिमलाई जित्नको लागि अहिले सङ्घर्ष गर्नु परिरहेको छ। 18.5 बल, छैठौँ बल लिएर आएका छन् सोमपाल कामी, फेरि पनि यर्क राखे, एक रन लिन सफल र यसरी 19 ओभरको समाप्तिमा 7 विकेटको क्षतिमा लुम्बिनी लायन्स 120 रन। यादव आउँदैछन् बलिङ गर्नको लागि। अन्तिम ओभर यस खेलको जितको लागि 6 बलमा 9 रन चाहिएको छ। सामना गर्दैछन् सिमोन्स। दुवै टिमको ढुकढुकी बढ्दैछ, दर्शकहरूमा पनि एकदमै ढुकढुकी बढिरहेको छ होला। पहिलो बल 20औं ओभरको यर्क बल गरेका थिए, यहाँनिर उत्कृष्ट बलिङ गर्दै यादव। अब भने 5 बलमा 9 रन चाहिएको छ जितको लागि लुम्बिनी लायन्सलाई। दोस्रो बल अगाडि बढेर हान्ने प्रयास, यहाँ बिट भएका छन्। अब भने खेल धेरै नै रोचक अवस्थामा पुगिसकेको छ। 4 बलमा 9 रन चाहिएको छ जितको लागि लुम्बिनी लायन्सलाई। सिमोन्स यहाँ दबाबमा फिल होला। तेस्रो बल अगाडि हान्न सफल भएका छन्। एक रनमै चित्त बुझाउनु पर्नेछ। अब भने 3 बलमा 8 रनको आवश्यकता रहेको छ। दुईटै टिमको ढुकढुकी बढिरहेको छ यतिखेर। दर्शकमा कौतूहलता र जिज्ञासा बढिरहेको छ। राम्रो बलिङ गर्दै यादव यतिखेर अन्तिम ओभरमा सुझबुझका साथमा बलिङ गर्दैछन्। केवल 3 बल बाँकी रहेको छ र जितको लागि लुम्बिनी लायन्सलाई 8 रनको आवश्यकता। चौथो बल यादवको फेस गर्दैछन् भण्डारी। यहाँ कनेक्ट भएन, 1 रन मात्र पाउन सफल लुम्बिनी लायन्स। 122 रन भएको छ। अब 2 बलमा 7 रन जरुरी रहेको छ जित्नको लागि। खेल एकदमै रोचक अवस्थामा आइसकेको छ। राम्रो बलिङको प्रदर्शन गर्दै यादव यहाँ पाँचौँ बल अगाडि हानिदिएका छन्। 1 रन मात्र हुन सक्छ यहाँ र 1 रन, 123 रन। अब 1 बलमा 6 रनको आवश्यकता रहेको छ। Do and डाईको अवस्था लुम्बिनी लायन्सलाई। उत्कृष्ट बलिङ प्रदर्शन गर्दै यादव, अन्तिम बल 6 रनको आवश्यकता। ब्याटिङ फेस गर्दैछन् भण्डारी। यहाँनिर यर्क बल र डट बल हुन सक्यो र जित हात पारेको छ कर्णाली याक्सले। 123 रनमै रोक्न सफल कर्णाली याक्स र लुम्बिनी लायन्सको हार भएको छ यहाँनिर। कर्णाली याक्सले जित्न सफल, खेलाडी र दर्शकमा उत्साह। बधाई छ कर्णाली याक्स।